र बढी एउटा आफ्नो नेटवर्क बढाउनु पऱ्यो। त्यसले आफ्नो राम्रो अपरेसनबाट राम्रो प्रफिटेबिलिटी, राम्रो एफिसियन्सी गर्दै गर्दै कम्पनी सस्टेन हुँदै ग्रो गर्नु पऱ्यो। एउटा त्यो पार्ट भयो। सेकेन्ड पार्ट पनि के हुन्छ, त्यसको सेयर होल्डर्स पनि कसरी त्योसँग आबद्ध भएको छ र कसरी रिटर्न ड्राइभ गर्न सक्छ, प्लस हामीले कसरी सबै बढीभन्दा बढी नेसन वाइड होइन यो कम्पनीलाई अवेर हामी पहुँच पुऱ्याउन सक्छौँ र त्यहाँबाट मान्छे यो कम्पनीमा इन्कर्पोरेट गर्न सक्छौँ भन्ने एउटा सेकेन्ड यो भेरी इम्पोर्टेन्ट पार्ट हुन्छ। यो सेकेन्ड पार्ट अन्तर्गत यो त सीमित सरले भनेको छ, 4 वर्ष अगाडि 700 जनाबाट सुरु भएको यो संस्था अब maybe in next 2 years होइन, यहाँ त अब डाइरेक्टली यो कम्पनीको सेयर होल्डर चाहिँ 1 लाखभन्दा बढी हुनसक्छ, 3 लाखसम्म पुग्न सक्छन् सेयर होल्डर्स भने अटोमेटिक यो कम्पनीको पहुँच चाहिँ हाम्रो देशको कति कुन कुना र कुन लेभलसम्म पहुँच पुग्न सक्छ after the initial public offering भन्ने कुरा चाहिँ सरहरूलाई एउटा ब्रिफ यसको दिँदैखेरि म यति नै भन्न चाहेँ कि एन्डमा आएर यो प्रोसेस चाहिँ एउटा कम्पनीले सर्टेन एउटा पब्लिक गएपछि एउटा फ्युचरमा यसलाई ग्रो गर्न पनि एउटा फन्ड रेज गर्न सजिलो हुन्छ। एउटा मेन पार्टमा इभेन्चुअल अब्जेक्टिभ र शङ्कर सरबाट सुनिहाल्नुभयो, कत्रो ठुलो अब्जेक्टिभ छ। त्यो अब्जेक्टिभ यतिकै सीमित भएर 700 जना आबद्ध भएर त कम्प्लिट हुँदैन। केही न केही हामी ग्रासरुट लेभलमा नै छिर्नुपर्छ, maybe in terms of production त्यो सबै पार्टमा भइहाल्यो, plus in terms of engagement, branding, सबै कुराबाट। त्यो कुरामा केही न केही हदसम्म ग्लोबल आइएमई क्यापिटलले यसमा पार्टनर गर्न पाउँदा हामी ग्लोबल आइएमई क्यापिटल एकदमै खुसी छौँ। यति भन्दै मैले टुङ्गाएँ। Thank you.